Hello everyone, good morning. I hope हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि फेरि मन्डे, आज मन्डे हो। अनि अब स्टार्ट भइसक्यो। म आज एकदम धेरै लेट भयो, धेरै लेट त होइन, साढे त भएको छैन, 8:30 त भएको छैन, तर पनि अरू बेलाभन्दा ढिलो भयो। अनि मलाई मजाले बसेर काम कुरा गर्ने छैन, अफिसमा मान्छेहरू आइसक्यो, किनभने अलरेडी 8:30 हुन लागिसक्यो। म त्यही भएर टोइलेट छिटो छिटो आएको, छिटो टोइलेट आएको। अब टोइलेट गरेँ, अब जान्छु। लन्च ब्रेकमा भेटौँला, लन्च ब्रेकमा भेटौँला है त। मैले कस्तो मिठो बिरयानी बनाएको थिएँ हिजो। सधैँ नै मिठो हुन्छ मैले बनाएको त, सधैँ नै मिठो हुन्छ। मिठो बनाउँछु म बिरयानी। वाउ, म रायता नै बनाएको थियो, तर रायता चाहिँ ल्याएन, घरमै छ। रायता पनि बनाएको, रायता नै आउँछ बनाउनु मलाई। हामी खान मन लाग्यो भने बिरयानी बनाएर खाइहाल्छौँ, किन्दैन आजकल हामी धेरै प्रायः। बाहिरभन्दा मिठो बनाउँछु नि त म, साँच्चीकै मिठो हुन्छ। आफ्नो तारिफ गरेर होइन, तर मिठो चाहिँ हुन्छ। त्यो पसलहरूको भन्दा मिठो हुन्छ, किनभने यो हाम्रो आफ्नै टेस्ट हुन्छ नि त, उनीहरूको अब आफ्नै टेस्ट हुन्छ, हाम्रो चाहिँ आफ्नै टेस्ट हुन्छ, सो मिठो हुन्छ। मासु खानु। चिकन पनि मिठो भएको थियो हिजो। आज चाहिँ मेरो त्यस्तो खासै काम छैन, किनभने मैले अस्ति आजको काम चाहिँ मैले अस्ति नै फ्राइडे नै सकाएको थिएँ होइन, त्यही भएर आधी। अनि त्यही भएर आज त्यस्तो धेरै काम छैन। छ त मतलब हतारी हतारी काम गर्नु हुन्छ नि, यो गरौँ कि त्यो गरौँ चाहिँ भएको छैन, जे होस् त्यस्तो चाहिँ भएको छैन। अन्त फेरि इमेलहरू सबै चेक गर्नु छ, इमेलहरू सबै चेक गरेर के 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 इन्क्वायरी आएको छ सबै हेर्नुपर्ने छ। अब चाहिँ त्यो गर्नुपर्ने छ गएर। अघि चाहिँ मैले बिहानदेखि आएर प्रायः सबै हेरेँ, अनि हेरेर कुन कुन हुन्छ नि चार्जेसहरू एड गर्नुपर्ने हो त्योहरू चाहिँ गरेँ। अब चाहिँ इमेलहरू चेक गरेर के के छ भनेर सबै रेकर्ड गर्नुपर्ने छ। त्यस्तै छ, अरू कामहरू पनि छ, त्यस्तै छ साथीभाइहरू। आज चाहिँ मन्डे हो, जस आज त्यस्तो बिजी छैन, ठिक छ। कस्तो चल्नु घाम लाग्यो त्यो।
That is
मेरो ब्रेक टाइम भइरहेछ, मेरो ब्रेक टाइम। सो मेरो आजको खाना चाहिँ के ल्याएको छु मैले आज, यस्तो ल्याएको छु आज मैले। ब्रोकौली बनाएको हिजो बेलुका, आलु र ब्रोकौली। अनि त्यसपछि कागती त म्यान्डेटरी नै हो होइन, मोस्ट अफ the time मलाई मनपर्छ। अनि त्यसपछि दाल बनाएको थियो। यो बिर्कै खोल्न गाह्रो भएर दाल भात अनि तरकारी। सो कस्तो भोक लागिरहेछ आज, बिहान नि त्यस्तो केही खाएकै छैन आज। त्यस्तो बिहान त्यस्तो भोक नै त्यस्तो लागेको जस्तो फिल हुँदैन क्या, कुनै कुन दिन हुन्छ लागेको जस्तो, नभए त प्रायः केही खाउँ जस्तै हुँदैन, अनि चिया मात्रै खाने, भोकै लागेको जस्तो हुँदैन। भुँडी नै डम्म भइरहेको हुन्छ, खै किन हो किन, अचम्म लाग्छ। खानै पच्दैन यहाँ त, नेपालमा त एकछिनमा खाना पच्छ। मिठो भएको छ। हिजै खाएको हो नि त यो, हिजै बनाएको हो, हिजो बनाएर खाने बेलुकाको खाना, अनि बिहान चाहिँ प्याक गरेर राख्ने हो नि त। सो दाल त भर्खर झानेको जस्तो बास्ना आइरहेछ, झानेको बास्ना आउँछ नि, भर्खरै झानेको होला जस्तो बास्ना आइरहेछ। मेरो आज पनि बिहान गाडी ढिलो भएर, यस्तो जाम भएर, ट्राफिक धेरै भएर, त्यही भएर। तर टाइममै आइपुग्छ, अलि चाँडो आउनलाई चाहिँ मलाई मन लाग्छ नि त, त्यही भएर चाहिँ टाइममा त टाइममै आइपुगेको थियो। 20, 22 त्यस्तै भएको थियो, 20को रेन्जमा आइपुगेको थिएँ यहाँ अफिसमा। त्योभन्दा अलिक चाँडै आउँ भनेर हो, नभए अस्तितिर त म 8 बजेर 10 मिनट, 8 बजेर 8 मिनटमा आइपुग्छु नि त। अनि चाँडो आयो भने आरामले हुन्छ नि त, आफूलाई पनि आराम हुन्छ नि त। अनि त्यही भएर त्यो चाहिँ 20भन्दा माथि नै आइपुगेको थिएँ। सो ढिलो जस्तै लाग्छ क्या, अनि मलाई चाहिँ त्यस्तो भयो भने जस ठिकै छ। मान्छेहरू 12:30मै चलिदिन्छन् क्या खाना खान कता कता। अब मलाई चाहिँ 12:30 बजी नै ब्रेक टाइम हो र जस्तो लाग्छ क्या, किनभने यहाँ चाहिँ 1.5 घन्टा ब्रेक टाइम हुँदो रहेछ नि त। काम गर्नेहरू चाहिँ फेरि काम गर्नेहरू चाहिँ काम गरिरहेछ, धेरै काम हुनेहरूको बिचरा छुट्टी भइसकेपछि पनि काम गर्छ, काम हुन्छ नि, अर्जेन्ट काम गर्नुपर्नेको चाहिँ अहिले नै गरिराखेको छ। तर म पनि 12 बजेर 45तिर निस्केको थिएँ। अब खान्छु है त साथीहरू, खाइरहेको छु।
अब खानु पऱ्यो गम्की गम लाएर होइन। अचार त खतरा भएछ, यसमा कागती हाल्नु पऱ्यो। अब चाहिँ खानु पऱ्यो साथीहरू। कस्तो भयो? ठिक्क ठिक्क तातेछ, धेरै तातेन छ, मैले धेरै नतताएको। यसमा कागती हाल्नुपर्छ, मिठो हुन्छ। तरकारीमा नि अचारमा नि अलिअलि हाल्दिनँ। अचारमा त मलाई किन अचारमा त हाल्नु मन लाग्दैन, किनभने मलाई अलरेडी त्यस्तो हाल्न मन लाग्दैन। त्यस हुन्छ नि जुन त्यो अचारको स्वाद छ। मैले यो चाहिँ चपिङ बोर्डमा बनाएको अचार, टोमेटोको तिल हालेर अनि टिमुर हालेर दामी भएको छ। आज त्यस्तो धेरै काम पनि छैन, किनभने मैले हिजो अस्ति नै गरिसकेको त्यो चार्जहरू के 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 हेरेर चार्जहरू एड गर्ने चाहिँ हेरेर चार्जहरू एड गर्ने चाहिँ मैले अस्ति नै गरिसकेको थिएँ। अब जुन जुन नयाँ नयाँ इमेलमा जे जे काम आउँछ त्यो मात्रै बाँकी छ। अनि अघिसम्म आएको त मैले गरेर पनि सकेँ। त्यस्तो अहिले त पहिला नयाँ नयाँ भएर होला जस बिस्तारै गरिन्थ्यो, जस बिस्तारै त अहिले नि हेरी हेरी गर्छु भन्दा तर अलि इजी भएको छ, अलि इजी भएको छ काम गर्नलाई। त्यस्तो धेरै काम हुन्छ नि त्यस्तो चाहिँ भएको छैन मबाट चाहिँ अहिलेसम्म। ठिकै छ काम त, त्यस्तो मारामार छैन। खान्छु अब। हेलो साथीभाइहरू, के छ खबर? Good morning. आज चाहिँ बिहिबार हो। मलाई यस्तो घाँटी दुखिरहेको छ, ज्वरो आउला जस्तो भएको छ, अनि त्यो भएर कस्तो गाह्रो भएको छ, जिउ दुखेको जस्तो हुन्छ नि। कसैले यस्तै मैले आफै छुँदाखेरि पनि, मैले आफैले यसरी छुँदाखेरि पनि कस्तो दुखेको जस्तो भइरहेछ, घाँटी त्यस्तै भइरहेछ। के भएको, ज्वरो नआए नि हुन्थ्यो, ज्वरो आउन जस्तो मलाई ज्वरो आउँदाखेरि यस्तै हुन्छ त, अनि ज्वरो आउँदाखेरि यस्तै फिल हुन्छ। त्यही भएर प्रभु ज्वरो चाहिँ नआओस् भनेर सोचिरहेको छु। नआओस् प्रभु येशूको नाउँमा ज्वरो चाहिँ नआओस्, आज निको होस्, किनभने मैले औषधि ल्याएर आएको छु। औषधि खानलाई चिया र समोसा ल्याएर आएँ, चिया र समोसा ल्याएर आएँ, किनभने खाली पेटमा नखानु पर्यो, केही खाएर खानु पर्यो भनेर ब्ल्याक टी र समोसा ल्याएर आएको छु, त्यो चाहिँ खानलाई। सो त्यस्तै छ आज। भोलि फ्राइडे हो, त्यसपछि 2 दिन छुट्टी। म त आज फ्राइडे होस् भन्ने सोचिरहेको, कस्तो गाह्रो भएर आज फ्राइडे भइदिए नि हुने जस्तो फिल भएको। अब के गर्नु त, होइन, अब निको हुन्छ होला औषधि खाएपछि। I hope so, निको हुन्छ, प्रभुले मलाई निको पारिदिनुहुन्छ।
आज फेरि मसँग माछा छ। आज मैले माछा हिजो माछा बनाएको थिएँ अनि माछा लिएर आएको। माछा र भात खाइन्छ। चाहिँ टाउको कति हाल्दैछ भने हिजो दिमाग खराब। हिजो बिहानभन्दा त अलिकति खोइ कम भएको कि, बिहानभन्दा अलिकति कम भएको कि जस्तो त भएको छ, बट जिउ भारी भएको छ। कसैले पनि आफैले आफ्नो जिउमा छुँदाखेरि पनि कस्तो दुखेको जस्तो भएको छ। आथा
네,
मेरो आजको खाना यही हो। Hello everyone, hello everyone. मेरो चाहिँ आज फ्राइडेको हुन्छ नि, मैले बिहानको भिडियो नै बनाएन किनभने म बेलुका के अरे बिहान ढिलो पनि पुगेँ अफिसमा, अनि ढिलो अफिसमा पुगेँ अनि त्यसपछि त्यही हो। अनि खाना खाने बेला नि बाहिर गएको थिएँ किनभने मैले हिजो घरबाट लगेको थिएन, अनि बर्गर खाएँ। त्यही हो, भिडियो बनाउनु मन लागेन। सो मलाई चाहिँ खोकी लागिरहेछ, ड्राई कफ भइरहेछ अनि हिजो ज्वरो आयो, त्यही भएर गाह्रो भइरहेछ।